नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.1 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
दाङ सहित देशैभरको मौसम बदली सहित विभिन्न स्थानमा वर्षा, काटेको धान भित्र्याउन र काट्न बाँकी रहेको धान नकाट्न विज्ञको सुझाव। भोलिदेखि मौसम खुल्दै जाने मौसमविदको भनाई।
देशभरि बदली भएको अवस्था छ हैन। त्यसले गर्दाखेरि अहिले दाङ लगायत यो विशेष गरेर चाहिँ यो गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै स्थानमा चाहिँ वर्षा भएको अवस्था छ। भोलि दिउँसोभर चाहिँ बिस्तारै मौसममा सुधार भएर जान्छ।
दाङमा अवैध सालको काठसहित दुईजना पक्राउ। दाङमा दशैं तिहारको अवधिमा 74 सवारी दुर्घटना। आउँदो पुसमा बाघ गणना गरिने, एकसिंगे गैडा गणना चैत्रमा गर्ने तयारी।
नेपालको ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई मन्त्री घिसिङको आह्वान। सर्वोच्चले तोडफोड र आगजनीमा संलग्न विरुद्ध प्रहरीमा जाहेरी दिने। पूर्व प्रधानमन्त्री ओली लगायतको राहदानी रोक्का गर्ने निर्णय विरुद्ध रिट पेश।
र विदेश खबरमा भारतको आन्ध्र प्रदेशमा मोथा नामको चक्रवातको चेतावनी। खेल खबरमा त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालको जित।
नेत्र ज्योति जीवन ज्योति, न्यू पोखरेल चस्मा पसल, तुलसीपुर 5, गलाइन, दाङ।
हाम्रा सेवाहरू आँखा सम्बन्धी विभिन्न समस्याहरू जस्तै आँखा रातो हुने, पोल्ने, सुक्खा हुने, पाक्ने, चिलाउने, बिजाउने, आँखामा कसिङ्गर पसेको, टाउको दुख्ने, टाढा नजिकको वस्तु छुट्याउन समस्या हुने आदि रोगहरूको सफल उपचार गरिनुका साथै चस्माको पावर फिटिङ र विभिन्न सनग्लासेसहरू पनि उपलब्ध छन्।
तपाईको आँखा हाम्रो सुरक्षा। न्यू पोखरेल चस्मा पसल, तुलसीपुर 5, ग line, Dang. Proprietor Madhavraj Gyawali. Mobile number 9847534243।
अब मूल खबर विस्तारमा।
दाङ सहित देशैभर गैरातीदेखि निरन्तर हल्का पानी परिरहेको छ। यसले गर्दा विशेष गरी किसानहरू चिन्तामा परेका छन्। काटेर खेतमै रहेको धान भित्र्याउने तयारीमा रहेका किसानहरू निरन्तरको वर्षाले चिन्तित भएका हुन्। दाङका अधिकांश किसानहरूको धान यति बेला खेतमै रहेको छ। धान भिजेको देखेर चिन्ता लागे पनि अहिले धेरैको धान भिजेको देख्दा मन बुझाउने बाटो भएको किसानहरूले बताउन थालेका छन्। कतिपय किसानले धान काटिसकेका छन् भने कतिपय किसानले अझै धान काटिसकेका छैनन्। दाङको देउखुरी उपत्यकाका कृषकहरूले धान भित्राइसकेको भए पनि दाङ उपत्यकाका अन्य किसानहरूले भने धान भित्राउन पाएका छैनन्। सिँचाइको सुविधा भएका ठाउँहरूमा किसानहरूले धान समयमै रोपेकाले समयमै भित्राउन पाएका छन्, तर सिँचाइको सुविधा नभएका ठाउँहरूमा आकाशे पानीको भरमा खेती गर्ने किसानहरू भने अझै पनि धान भित्र्याउन पाएका छैनन्, जसले गर्दा अहिलेको पानीले क्षति पुर्याउनेमा किसानहरू चिन्तित भएका हुन्।
यसैबीच काटेको धान भित्र्याउन र काट्न बाँकी रहेको धान नकाट्न मौसम विभाग र कृषि विज्ञले सुझाव दिएका छन्। आज बिहानैदेखि हल्का वर्षा भइरहेकाले काटेको धान भित्राउन र बाँकी रहेको धानलाई नकाट्न कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी तथा कृषि अर्थविज्ञ पृथ्वी राज लामिछानेले आग्रह गर्नुभएको छ। नकाटेको धानमा खासै असर नपरे पनि काटेको धानमा असर पुग्ने कृषि अर्थविज्ञ लामिछानेको भनाइ छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार दाङको 69,950 हेक्टर खेतीयोग्य जमिन मध्ये 65,980 हेक्टर जमिनमा खेती हुने गरेको छ। कार्यालयका अनुसार जिल्लामा गत वर्ष 1,58,700 मेट्रिक टन धान उत्पादन भएको थियो।
यसैबीच जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीमा विकसित चक्रवात मोन्थाका कारण नेपालमा पनि ठूलो पानी पर्न सक्ने जनाएको छ। विभागले आज प्रेस विज्ञप्ति नै निकालेर मोन्थाको प्रभावले बिहिबार दिउँसोदेखि शनिबार बिहानसम्म बागमती प्रदेश र कोशी प्रदेशको मौसम प्रभावित हुन सक्ने जानकारी गराएको हो। मोन्था आज राति भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेकाले उत्तरतर्फ सर्दै 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार बिहानसम्म नेपालमा प्रभाव पर्न सक्ने विभागले जनाएको छ। प्रणालीको प्रभावले मधेस र कोशी प्रदेशका धेरै तथा बागमती प्रदेशका केही ठाउँमा मध्यम र मधेस तथा कोशी प्रदेशका एक दुई ठाउँमा अत्याधिक वर्षाको पनि सम्भावना रहेको छ। विभागका अनुसार वर्षाकै कारण विभिन्न नदीमा पानीको बहाव उल्लेखनीय रूपमा बढेर सतर्कता तह आसपास पुग्न सक्ने पनि अनुमान गरिएको छ। बागमती प्रदेशका काठमाडौँ उपत्यका सहित काभ्रे, सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, चितवन, सिन्धुली, त्यसैगरी मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरी, धनुषा, सप्तरी र कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला भई बग्ने ससाना नदीहरूमा आकस्मिक बहावको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैगरी अहिले देशैभरको मौसम बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले गर्दा अहिले देशका विभिन्न ठाउँमा हल्का पानी परिरहेको छ। यो क्रम भोलिदेखि बिस्तारै कम हुँदै जाने र मौसम पनि खुल्दै जाने मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले रेडियो प्रकृतिसँग बताउनुभयो।
यस्तो चाहिँ अब देशभरि बदली भएको अवस्था छ होइन। त्यसले गर्दाखेरि अहिले दाङ लगायत यो विशेष गरेर चाहिँ यो गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका धेरै स्थानमा चाहिँ वर्षा भएको अवस्था छ होइन। र विशेष गरेर यो अहिले पछिल्लो 12 घण्टामा मनाङ, मुस्ताङ, डोल्पा, गोर्खा, रसुवामा चाहिँ भारी हिमपात भएको अवस्था छ। त्यसले गर्दाखेरि अब अलिकति यो चाहिँ आज बेलुकासम्म रहन्छ, भोलि दिउँसोभर चाहिँ बिस्तारै मौसममा सुधार भएर जान्छ। भोलि दिउँसो चाहिँ सफा हुन्छ, बिहानैबाट खुल्दै जान्छ पश्चिमी क्षेत्रमा चाहिँ।
यो यस्तो हल्का मात्रै पानी पर्ने हो कि ठुलो पानी पर्ने सम्भावना पनि छ?
छैन, ठुलो छैन, हल्कादेखि मध्यम वर्षा नै हो होइन। भनेको चाहिँ 15-20 मिलिमिटर 30सम्म जाला, बढीमा चाहिँ त्यस्तो चाहिँ हुँदैन। माथितिर हिमपातहरू हुन सक्ने हुन्छ उच्च पहाडी तथा हिमाली भूभागहरूमा। यो प्रणाली चाहिँ भोलि बिहानबाट बिस्तारै कमजोर भएर दिउँसो चाहिँ घाम लाग्छ। हजुर, स्वाभाविक छैन त्यस्तो।
यसबाट त्यस्तो जोखिमहरू चाहिँ हुँदैन।
अब अलिकति जाडो बढाउने होइन, हिमाली भूभाग, उच्च हिमाली भूभागहरूमा चाहिँ हिमपात भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ जनजीवन अलिकति चाहिँ असहज हुन सक्छ होइन। त्यसपछि चाहिँ भोलि खुल्छ। अब शुक्रबारबाट फेरि अर्को सिस्टम आउँदैछ बिहिबार रातिबाट होइन, त्यसपछि फेरि अपडेट गरेर त्यसलाई चाहिँ।
दाङको देउखुरीमा 14 थान अवैध सालको काठसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राप्ती गाउँपालिका 1 पाखापानी निवासी 43 वर्षीय दिल्लीराज गिरी र गढेवा गाउँपालिका 1 कालाकाटी निवासी 39 वर्षीय ट्र्याक्टर चालक विकास घरती रहेको प्रहरीले जनाएको छ। कार्तिक 3 गते बिहान अन्दाजे 8 बजेको समयमा राप्ती गाउँपालिका 1 पुलचोक स्थित पूर्व पश्चिम राजमार्गमा प्रहरी चेकिङ टोलीले कालाकाटीदेखि पाखापानीतर्फ जाँदै गरेको रायक त 2121 नम्बरको ट्र्याक्टर रोकी चेक जाँच गर्ने क्रममा अवैध काठ फेला परेपछि उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। अन्दाजी 48,587 रूपियाँ बराबरको 14 थान 38.87 क्युफिट अवैध सालको चिरान काठ खरिद गरी ल्याउने क्रममा बरामद गरिएको हो। ट्र्याक्टर र काठसहित दुवैजनालाई आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालय लमही दाङ पठाइएको प्रहरीले जनाएको छ।
दाङमा दशैं तिहारको अवधिमा मात्रै 74वटा सवारी दुर्घटना भएका छन्। असोज महिनामा मात्रै 54वटा सवारी दुर्घटना भएका छन् भने कात्तिक महिनाको 9 गतेसम्म 19वटा दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। असोजमा 2 जना पुरुषले दुर्घटनाकै कारण ज्यान गुमाएका छन् भने कार्तिकमा 2 जना पुरुष र 2 जना महिलाले सवारी दुर्घटनामा परी ज्यान गुमाएका छन्। असोजमा सबैभन्दा धेरै मोटरसाइकल 54वटा, टेम्पो 10वटा र बस तथा जीप कार 4-4वटा, माइक्रो 3वटा र अन्य 2वटा सवारी दुर्घटना भएका छन्। कार्तिकको 9 गतेसम्म भने 22वटा सवारी दुर्घटनामा परेको ट्राफिक प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीको रेकर्ड अनुसार कार्तिकको 9 गतेसम्म सबैभन्दा धेरै मोटरसाइकल 11वटा, जीप कार 4, टेम्पो 3, माइक्रो 2 र डोजर तथा ट्र्याक्टर एक-एकवटा दुर्घटना भएका छन्। असोज महिनामा भएका 54वटा दुर्घटनामा धेरैजसो चालकको लापरवाहीले भएको देखिएको छ, जसमा तीव्र गतिका कारण 35वटा, मादक पदार्थ सेवन गरी चलाउँदा 13वटा सवारी दुर्घटना भएका छन् भने सवारी चालक अनुमति पत्र नलिएकाले चलाएका 3वटा सवारी दुर्घटनामा परेका छन्। ट्राफिक प्रहरीले बाटो काट्दा 2 वा ब्रेक नलाग्दा एउटा सवारी दुर्घटना भएको जनाएको छ। कार्तिक महिनाको 9 गतेसम्म भएका 19वटा सवारी दुर्घटनामा पनि चालककै लापरवाही देखिएको छ। कार्तिकमा तीव्र गतिका कारण 6वटा, मादक पदार्थ सेवन गरी चलाउँदा 9वटा, सवारी चालक अनुमति पत्र नलिएकाले चलाउँदा 2वटा सवारी दुर्घटना भएका छन्। ट्राफिक प्रहरीले बाटो काट्दा र ब्रेक नलाग्दा एउटा एउटा सवारी दुर्घटना भएको जनाएको छ। यसैगरी असोजमा 10,07,500 र कार्तिकको 9 गतेसम्म 3,40,000 बराबरको क्षति भएको पनि ट्राफिक प्रहरीले जानकारी दिएको छ।
सल्यानमा नयाँ नागरिकता भन्दा प्रतिलिपि लिनेको संख्या दोब्बरले बढिरहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय सल्यानको चालु आर्थिक वर्षको साउन 1 गतेदेखि असोज मसान्तसम्मको 3 महिनाको अवधिमा नयाँ नागरिकता लिने भन्दा नागरिकताको प्रतिलिपि लिनेकै संख्या दोब्बरले बढी देखिएको हो। जिल्ला प्रशासनले 3 महिनामा 2235 जनालाई नयाँ नागरिकताको प्रतिलिपि वितरण गरेको छ, तर नयाँ नागरिकता वितरण 1382 मात्र रहेको उल्लेख छ। यस्तै प्रशासनले राष्ट्रिय परिचय पत्र दर्ता र वितरणमा पनि उल्लेखनीय प्रगति गरेको छ। साउनदेखि असोज मसान्तसम्म 4515 जना नागरिकले राष्ट्रिय परिचय पत्रका लागि नाम दर्ता गराएका छन् भने 694 जनाले परिचय पत्र समेत प्राप्त गरेका छन्।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियर महसुल नबुझाएको भन्दै गत शुक्रबार साँझदेखि विद्युत काटेपछि बुटोल भैरवा औद्योगिक कोरिडोरका 10वटा उद्योग बन्द भएका छन्। उद्योग बन्द भएपछि करिब 24,000 मजदुर रोजगारविहीन बनेका छन्। रूपन्देहीका 21वटा उद्योग र नेपाल विद्युत प्राधिकरण बीच 2077 सालदेखि चल्दै आएको महसुल विवाद फेरि अहिले बल्झिएको छ। उद्योगहरूले डेडिकेटेड तथा ट्रङ्क लाइन खपत गरेको प्रमाण नपाएको भन्दै महसुल बुझाउन मानेका छैनन्। कटौतीको असरले बुटोल भैरवा सडक कोरिडोरका पञ्चकन्या स्टिल लगायतका धेरै उद्योगहरू बन्द भएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल भुक्तानी गर्न अटेरी गरेको भन्दै 25 उद्योगको लाइन काटे पनि उद्योग सञ्चालक भने सरकारले छिट्टै सहज निकास निकाल्ने आशामा बसेका छन्। महसुल विवाद निरूपणका लागि भन्दै विगतमा संसदको सार्वजनिक लेखा समिति, मन्त्री परिषद हुँदै प्राधिकरण स्वयंले पनि विभिन्न प्रयास गरेका थिए। कुनै प्रयासले सार्थकता नपाएपछि अहिले प्राधिकरणले आफ्नो महसुल संकलन विनियमावलीका आधारमा 25वटा उद्योगको विद्युत आपूर्ति विच्छेद गरिदिएको छ।
महिलामाथि हुने हिंसा र हत्याका घटनामा निरन्तर वृद्धि भएको एक प्रतिवेदनले देखाएको छ। ओरेक Open Institute for Rights Equity and जस्टिसले अप्रेलदेखि जुन 25 सम्मको तथ्याङ्क सार्वजनिक गर्दै 3 महिनामा 308वटा लैङ्गिक हिंसाका घटना दर्ता भएको जनाएको हो। तीमध्ये 21वटा हत्या र 3वटा हत्या प्रयासका घटना रहेका छन्। प्रतिवेदन अनुसार संकलित घटनामध्ये 41वटा पत्रपत्रिकाबाट र 267वटा ओरेको कार्यक्षेत्रका प्राथमिक स्रोतबाट संकलन गरिएका हुन्। यी तथ्याङ्कले महिलामाथि हुने हिंसाको स्वरूप अझै गहिरिदो र ज्यानै लिने स्तरसम्म पुगेको देखाएको छ। उक्त अवधिमा भएको केही घटनामा घरायसी विवादकै कारण महिलाले ज्यान गुमाएका छन्। कैलालीकी 16 वर्षीय रिता नाम परिवर्तितलाई आफ्नै देवरले घाँटी थिची हत्या गरेको घटना, उदयपुरकी सुप्रिया परिवर्तित नाममाथि श्रीमानले सार्वजनिक स्थलमै छुरा प्रहार गरी हत्या प्रयास गरेको घटना र सोही जिल्लाकी मन्जु परिवर्तित नामलाई श्रीमानले पेट्रोल छर्की आगो लगाएर मार्ने जस्ता घटना घरेलु हिंसाका भयावह रूप भएको ओरेकको भनाइ छ। ओरेकका अनुसार यी घटना कुनै आकस्मिक वा व्यक्तिगत विवादका परिणाम नभई पितृसत्तात्मक सोच र महिलामाथि रहेको असमान शक्ति सम्बन्धका गहिरा सामाजिक जरा भएको उल्लेख गरेको छ। संस्थाले घरेलु हिंसालाई घरभित्रको कुरा भनेर लुकाउने र मेलमिलाप गर्ने प्रवृत्तिले पीडकलाई जोगाउने र अपराधलाई वैधता दिने गरेको टिप्पणी समेत गरेको छ। नेपाल प्रहरीका पछिल्लो तथ्याङ्कले पनि यस्तै अवस्थालाई देखाएको छ। प्रहरीका अनुसार 2081-82मा मात्रै बलात्कारपछि 4, दाइजोका कारण 2 र घरेलु हिंसाका कारण 38 महिलाको हत्या भएको तथ्याङ्कमा देखिएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
गैरातीदेखि हिमाली भेगका केही जिल्लाहरूमा परेको हिउँका कारण फँसेका व्यक्तिहरूको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सुरक्षित स्थानमा स्थानान्तरण गर्नुका साथै उद्धार गरिरहेको छ। हिउँदका कारण फँसेका 750 जनालाई मनाङको तिलिचो बेस क्याम्पबाट दिस्याङ गाउँपालिकाको वडा नम्बर 9 खाङसारसम्म सुरक्षित साथ लगिएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। यसैगरी 50 जनालाई तिलिचो बेस क्याम्पमा सुरक्षित साथ राखिएको छ। मनाङ घुम्न गएका पर्यटकहरूलाई बस्ने र खानाको खाङसारमा पर्याप्त ठाउँ नभएपछि केही पर्यटकहरूलाई सुरक्षित साथ फर्कने व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। यसैगरी काठमाडौँ महानगरपालिका 31का 45 वर्षका वीरेन्द्र रसाइलीको लेक लागेर बेहोस अवस्थामा उद्धार गरिएको छ। तिलिचो ताल भ्रमण गरी फर्कने क्रममा उहाँलाई 81 लेक लागेको हो। मनाङमा सशस्त्र प्रहरी बलको पर्वतीय उद्धार तालिम शिक्षालय स्थापना भएर उच्च भूभाग खोज तथा उद्धार तालिम समेत सञ्चालन गर्न थालेपछि हिमपातमा परेका नागरिकको उद्धारमा सहज भएको बताइएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले नेपालको जलविद्युत एवं सौर्य जस्ता नवीकरणीय ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। नेपालको स्वच्छ ऊर्जाको यात्रा नयाँ युगतर्फ प्रवेश गर्ने महत्वपूर्ण मोडमा पुगेको उल्लेख गर्दै मन्त्री घिसिङले यस्तो आह्वान गर्नुभएको हो। वृहत स्तरको स्वच्छ ऊर्जा रूपान्तरणका लागि क्षेत्रीय तथा विश्व अन्तराबद्धताको परिकल्पनाबारे सभाको विषयगत सत्रमा विशाल ऊर्जा सम्भावनाको दिगो विकास र त्रिपक्षीय विद्युत व्यापार नेपाल, भारत, बंगलादेशका लागि मार्गचित्र विषयमा मुख्य विशेष वक्ताको रूपमा आज सम्बोधन गर्नुभएको थियो। मन्त्री घिसिङले नेपालको जलविद्युत दक्षिण एसियाकै स्वच्छ ऊर्जा रूपान्तरणको रणनैतिक सक्षमकर्ता स्रोतको रूपमा रहेको समेत बताउनु भएको छ। नेपालको जलविद्युत यस क्षेत्रको लचिलो तथा स्थिर ग्रिडका लागि महत्वपूर्ण स्रोत रहेको समेत उल्लेख गर्दै जलविद्युत उत्पादन देशको विकासलाई मात्र नभई दक्षिण एसियाकै स्वच्छ तथा हरित ऊर्जा प्रमुख निर्यातकर्ता बन्ने नेपालको भिजन रहेको समेत उल्लेख गर्नुभएको छ। यस्तै सन् 2035 सम्ममा 15,000 मेगावाट नवीकरणीय ऊर्जा निर्यातको लक्ष्यसहित नेपाल र भारतले संयुक्त रूपमा उच्च क्षमताका प्रसारण लाइन पूर्वाधार पहिचान गरी निर्माणका काम भइरहेको समेत बताउनु भएको थियो।
आउँदो पुसमा बाघ गणना गरिने भएको छ। पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ गणना गर्न लागि हो। यस वर्ष राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले बाघ गणनाका लागि 18 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। तर यसका लागि 1 करोड 50 लाख रुपियाँ भन्दा धेरै खर्च हुने गर्दछ। हरेक 4-4 वर्षमा बाघको गणना गरिँदै आएको छ। विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यले पुस, माघ र फागुन गरी 3 महिना लगाएर बाघ गणना गर्न लागि बताउनु भएको छ। एक सिंगे गैडा पनि गणना गर्ने चैत महिनामा गर्ने तयारी रहेको छ। बितेको आर्थिक वर्षमै गर्ने भनिएको गैडा गणना अन्तिम अवस्थामा दाताले सहयोग गर्न नसक्ने जनाएपछि रोकिएको थियो। चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र कोशी टपु राष्ट्रिय निकुञ्जमा गैडा गणना गरिनेछ। गैडा गणनाका लागि पनि विभागले 18 लाख रुपियाँ नै बजेट विनियोजन गरेको छ। गैडा गणना गर्न 2 करोड भन्दा बढी लाग्ने अनुमान गरिएको छ। बाँकी रकमका लागि दाताहरूसँग सहयोग मागिने भएको छ। यसअघि सन् 2022मा गरिएको गणनामा नेपालमा 335वटा बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। चितवन राष्ट्रिय निकुञ्जमा 128, बर्दिया राष्ट्रिय निकुञ्जमा 125, बाँके राष्ट्रिय निकुञ्जमा 25, पर्सामा 41 र शुक्लाफाटामा 36वटा बाघ रहेको भेटिएको थियो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले बाघ गणना गर्दा बाघ बढी ओहोरदोहोर गर्ने ठाउँमा स्वचालित क्यामेराहरू जडान गर्ने र त्यो क्यामेराले बाघको फोटो खिच्ने र त्यसरी नै गणना गर्ने बताउनु भएको छ। बाघहरूको फोटो हेरेर तिनीहरूको शरीरमा भएका पाटाका आधारमा संख्या छुट्याउने उहाँले जानकारी समेत दिनुभएको छ। हरेक बाघको पाटा फरक फरक हुने गरेको पनि उहाँले बताउनुभयो। गैडा गणना हात्तीमाथि चढेर प्रत्यक्ष अवलोकन गरी गर्ने गरिएको छ। यसपटक भने फरक विधि प्रयोग गर्ने विषयमा विभागले छलफल गरिरहेको छ। सन् 2021मा गरिएको गणनामा देशैभरका राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रहरूमा 752वटा गैडा फेला परेका थिए।
मूल खबरमा अब केही संक्षेप खबर। सर्वोच्च अदालतले देशभरका अदालतहरूमा जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीमा संलग्न व्यक्तिहरू विरुद्ध कारवाहीको माग गर्दै प्रहरीमा औपचारिक जाहेरी दिने तयारी गरेको छ।
गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत 5 जनालाई यात्रामा उपत्यका बाहिर जान रोक लगाउनेदेखि पासपोर्ट रोक्कासम्म गर्ने निर्णय गैर कानूनी भएको जिकिर गर्दै सर्वोच्चमा रिट पेश भएको छ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले लोकतन्त्रको सुन्दर पक्ष प्रतिस्पर्धात्मक प्रणालीबाट निर्वाचित भएर मुलुकमा सुशासन कायम गर्नु रहेको बताउनु भएको छ।
राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार डाक्टर अर्यालले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष कात्तिक 11 गते अर्थात् आजदेखि लागू हुने गरी आफ्नो पदबाट राजीनामा दिनुभएको हो।
नेतृ विक्रमचन्द विप्लव नेतृत्वको कम्युनिष्ट पार्टी नेपालले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएको छ। पार्टीले कम्युनिष्ट पार्टी नेपाल नाममा दर्ता गराउने प्रस्ताव गरेको छ।
मूल खबरमा अब विदेश खबर। भारतको मौसम विभागले मोथा नामको चक्रवातको चेतावनी दिएको छ। चक्रवात आज बेलुकी वा रातिदेखि आन्ध्र प्रदेशको मछलीपट्टनम काकीनाडा तटमा ठोकिन सक्ने बीबीसी हिन्दीले जनाएको छ।
भुवनेश्वरको मौसम विभागकी निर्देशक डाक्टर मनोरमा मोहन्तीका अनुसार चक्रवात आज बिहानसम्म थप भोलि बिहानसम्म थप बलियो हुँदै जाने बताइएको छ।
र मूल खबरको अन्तमा खेल खबर। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालले भारतलाई 2-1 अन्तरले हराएको छ। नेपालले भारतलाई हराएको यो चौथो पटक हो। यसअघि इरानले नेपाललाई 3-0 र भारतलाई 2-0 हराएको थियो। अब नेपालले पर्सि बिहिबार सिक्किममा भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
दाङसहित देशैभरको मौसम बदलीसहित विभिन्न स्थानमा वर्षा, काटेको धान भित्र्याउन र काट्न बाँकी रहेको धान नकाट्न विज्ञको सुझाव। भोलिदेखि भने मौसम खुल्दै जाने मौसमविदको भनाई।
दाङमा अवैध सालको काठसहित दुईजना पक्राउ। दशैं तिहारको अवधिमा जिल्लामा 74वटा सवारी दुर्घटना। आउँदो पुसमा बाघ गणना गरिने।
नेपालको ऊर्जामा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई मन्त्री घिसिङको आह्वान। सर्वोच्चले टुटफोट र आगजनीमा संलग्नहरू विरुद्ध प्रहरीमा जाहेरी दिने। पूर्व प्रधानमन्त्री ओली लगायतको राहदानी रोका गर्ने निर्णय विरुद्ध रिट पेश।
र विदेश खबरमा भारतको आन्ध्र प्रदेशमा मोथा नामको चक्रवातको चेतावनी। खेल खबरमा त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालको जित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाङ्गीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
मकै, तपाईँहरूले सुनिरहनु भएको छ होइन? ल सुन्न नभुल्नु होला है।
विद्युत अवरुद्ध हुने बारे अत्यन्त जरुरी सूचना। बुटवल मोतीपुर 132 केभी प्रसारण लाइनको बुटवलमा 4 थान ल्याटिस टावरलाई मोनोपोलद्वारा बदली गर्ने भएकाले यही कात्तिक 8 गतेदेखि 14 गतेसम्म।